अब हाम्रो न्युमेरिकल सिरिजको न्युमेरिकल नम्बर 4 मा छौँ हामी। न्युमेरिकल 4 ले के भन्दैछ, let's read that. For the given circuit find the expression of current through the capacitor in the intervals. अब चाहिँ इन्टरभलको टर्ममा दियो, एउटा चाहिँ दियो 0 lesser equals to t lesser equals sorry less than t ड्यासको interval छ। त्यो केसमा हामीले भ्यालु निकाल्नु पर्यो के त, करेन्टको रिलेसन, क्यापेसिटर करेन्टको रिलेसन। त्यस्तै अर्को केस दिएको छ हाम्रो, के दिएको छ त, t greater or equals to t ड्यासको केसमा। अनि तल भन्यो टी ड्यास भनेको के त, वान टाइम कन्स्ट्यान्ट भनेको छ। टी ड्यास इक्वल्स टु के त, वान टाइम कन्स्ट्यान्ट भन्यो। ओके, थ्योरी पार्टमा हामीले टाइम कन्स्ट्यान्टको कुरा पढिसकेको छौँ हो। अब यो सर्किट कुन हो, यहाँ रेजिस्टर छ, यहाँ क्यापेसिटर छ, आरसी सर्किट हो। आरसी सर्किटको टाइम कन्स्ट्यान्ट भन्नु भनेको हाम्रो के हो त, वान एज it is हुने भयो। टाइम कन्स्ट्यान्ट आरसी सर्किटमा के हुने भयो त, आरसी नै हुने भयो। ओके, यो केसको लागि त यो। इन केस यहाँ क्यापेसिटर नदिएर कुनै बेला इन्डक्टर दिइदियो, के दिइदियो, इन्डक्टर दियो भने इन्डक्टरको टाइम कन्स्ट्यान्ट भनेको हामीलाई कति थाहा छ त, एल बाई are थाहा छ। भन्नाले यहाँनिर एल बाई आरको भ्यालु पुट गरेर हामीले निकाल्नु पर्ने हुन्थ्यो है। ल, यो क्वेसनले फर्दर के भन्न खोजेको छ त्यो अगाडि बढौँ। ओके, रेजिस्टर 10 ओम दिएको छ एन्ड क्यापेसिटर 0.1 मिली फ्याराड दिएको छ। पहिला त मिली फ्याराडलाई हामीले फ्याराडमा लानु पर्यो, that is 0.1 into 10 to the power कति त, -3 फ्याराड हो। अब यही भ्यालु लगेर हामी यो इक्वेसनमा पुट गरौँ। So what we get, 1 times रेजिस्टरको value कति छ, 10 टाइम्स, अनि हाम्रो क्यापेसिटरको भ्यालु कति छ त, 0.1 into 10 to the power -3। अनि फर्दर क्यालकुलेसन हामीले टी ड्यास भनेको 10 to the power -3 and टाइमको युनिट is second भेट्छौँ। त्यो भन्नु भनेको 1 मिली सेकेन्ड रहेछ। ल, यति त हामीले टी ड्यास टाइम कन्स्ट्यान्टको रिलेसन युज गरेर निकाल्यौँ। अब क्वेसनले एक्चुअली भन्न खोजेको के त, इनिसियल्ली टी इक्वल्स टु 0 माइनसमा स्विच न त एमा कनेक्टेड छ न त बीमै कनेक्टेड छ। बट सपोज तपाईँले यसो वाच हेरेर, घडी हेरेर स्विचलाई अन अफ गर्न खोज्नुभयो है। सपोज तपाईँले बिहानको 10 बजे तपाईँले घडी हेरेर म यो सर्किट एनालाइज गर्छु भन्नुभयो, भन्नाले ट्याक्क 10 बजेको अलार्म लाग्ने बित्तिकै त्यो स्विचलाई तपाईँले कहाँ त ए भन्ने पोजिसनमा ल्याएर राख्नुभयो। अनि त्यो 10 बजेर कतिसम्म त भन्दाखेरि 10 बजेर 1 मिली सेकेन्ड जाँदासम्म पोजिसन एमा राख्नुभयो त्यो स्विचलाई, ठिक छ। त्यसपछि नेक्स्ट भनेको जब 10 बजेर 1 मिली सेकेन्ड जस्ट कट गर्छ नि, जब कट्छ नि त्यो टाइम, त्यसपछि यो स्विच चाहिँ कहाँ त बीमा आएर, पोजिसन बीमा आएर कनेक्ट हुन्छ। भनेपछि जबसम्म हाम्रो के त 10 AM to 10 AM plus कति त 1 मिली सेकेन्ड हुँदासम्म कति त हाम्रो पोजिसन एमा गएर कनेक्ट हुँदो रहेछ। त्यस्तै 10 AM plus 1 मिली सेकेन्डदेखि अब हाम्रो इन्फिनाइटसम्म भनौँ न, कहाँ जाने भयो त पोजिसन बीमा जाने भयो। अब त्यो केसमा पोजिसन एमा हुँदाखेरि हाम्रो सप्लाई भोल्टेज कति हुने भयो त 100 भोल्ट हुने भयो। एन्ड पोजिसन बीमा हुँदाखेरि सप्लाई भोल्टेज कति हुने भयो त 50 भोल्ट हुने भयो। एन्ड अल्टिमेटली सर्किट कुन सर्किट नै हुन्छ त आरसी सर्किट नै हुन्छ। यतिसम्म कुरो बुझिन्छ। अब यति भइसकेपछि यसकै बेसिसमा अब हामी टी ग्रेटर देन 0 नभनेर क्वेसनले असाइन गरेको टाइम इन्टरभलको बेसिसमा फर्दर क्यालकुलेसन गर्नतिर लाग्छौँ। अब नेक्स्ट स्टेप हाम्रो के हुने भयो त, नेक्स्ट स्टेप एक्चुअली हाम्रो टी ग्रेटर देन 0मा केभिएल अप्लाई गर्ने हुन्थ्यो, बट यो क्वेसनमा अब टी ग्रेटर देन 0मा होइन कि यो हाम्रो जुन फर्स्ट इन्टरभल छ त्यसमा हामीले केभिएल लगाउनु पर्यो। अब सर्किट नबनाए पनि हुन्छ, तर मैले सजिलोको लागि फर क्लियर कन्सेप्टको लागि मात्र मैले बनाउन खोजेको है। सो सर्किट यस्तो हुने भयो। के हुने भयो त हाम्रो 100 भोल्ट सप्लाईसँग भन्नाले पोजिसन एमा स्विच हाम्रो कनेक्ट हुने भयो एन्ड त्यसबाट यो आरसी करेन्ट ड्राइभ हुने भयो, ठिक छ। भन्नाले यो 50 भोल्टको जुन सप्लाई भोल्टेज छ यसको केही काम रह्यो त रहेन। अब यहाँबाट अगाडि बढौँ हामी, भन्नाले अप्लाई केभिएल फर कहाँ त interval 0 lesser equals to t less than t ड्यासमा है। This is less than not lesser equals to है। यति भइसकेपछि केभिएल अप्लाई गर्दा हाम्रो के हुने भयो त voltage drop along resistor plus voltage drop along capacitor equals to कति हुने भयो 100 volt. So value putting and soluting, that is कति त 10 I plus 1 by 0.1 into 10 to the power -3 integration कति त I dt equals to कति हुने भयो? 100। यहाँसम्म ठिक छ। अब यहाँनिर हाम्रो I1 minus I2 वाला रिलेसन आएको छ त? छैन। त्यही भएर सिधै अब चाहिँ हामीले के त, इन्टिग्रेसनलाई हटाउनलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। अल्सो यो जुन पार्ट छ हाम्रो 1 by 0.1 into 10 to power minus 3, यसलाई क्यालकुलेट गऱ्यो भने what we get? 10 to the power 4, that is 10 to the power 4। So further यसलाई हामीले के पनि लेख्न सक्छौँ त भन्दाखेरि 10 I plus 10 to the power 4 integration I dt equals to 100। अब इन्टिग्रेसन पार्ट हटाउनलाई के गर्छौँ त? हामी डिफ्रेन्सिएट गर्छौँ। So differentiating both sides with respect to कति त? टाइम। We get कति भेट्छौँ? 10 di by dt plus 10 to the power 4 I equals to constant को डेरिभेटिभ is 0। And त्यसपछि हामीले के त, अर्डर र कोएफिसिएन्ट एरेन्ज गर्नु पर्यो। That is 10 ले बोथ साइडमा डिभाइड गर्यो भने di by dt plus 10 to the power 4 by 10 is 10 to the power 3 I equals to कति त? 0। This is suppose equation 1। यो इक्वेसन के हो त हाम्रो? First order homogeneous differential equation, ठिक छ। ल, यति भइसकेपछि अब हामी फर्दर अगाडि बढौँ, यसलाई कम्पेयर गरौँ। Comparing with first order homogeneous differential equation भनेको के त? Di by dt plus PI equals to Q। के के भेट्छौँ त? I को भ्यालु I नै भेट्छौँ, P को भ्यालु 10 by 3, 10 power 3 भेट्छौँ एन्ड Q को भ्यालु हामीले कति भेट्छौँ त? Q हामीले 0 भेट्छौँ। सो सोलुसन हाम्रो फर्दर के हुने भयो त? The solution of equation 1 is के हुने भयो त? I equals to Q part हाम्रो अगाडिको e को power minus pt integration Q e power pt dt गर्थ्यौँ नि, यसमा Q नै 0 आयो भने यो होल टर्म 0 हुने भयो। सो अब हामी डाइरेक्ट लेख्छौँ, अब यो फर्मुला लेख्दैनौँ, यहाँनिर 0 हुने भयो plus k times exponential minus pt हो नि त। अब भ्यालु पुट गऱ्यौँ भने I equals to k times exponential minus 10 to the power 3 t हुन जाने भयो। अब के यो I को रिलेसन चाहिँ हाम्रो complete solution of equation 1 हो त? यस हो। हो भनेपछि अब हामी के गर्छौँ त? नेक्स्ट स्टेप भनेको put t equals to 0 plus। अब यो सपोज यो इक्वेसनलाई इक्वेसन 2 मान्यो भने put t equals to 0 plus in equation 2। यसबाट हामीले के भेट्छौँ त? I 0 plus भन्नु भनेको k times यो e को पावर के भइदिन जान्छ? 0, that is 1 हुन जान्छ। सो k times 1 भन्नु भनेको सिधै के भन्नाले I 0 plus equals to के हुन जान्छ त? के हुन जान्छ। That is equation 3। अब हामीले के त, इनिसियल कन्डिसन युज गरेर I 0 प्लसको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो हामी इक्विभ्यालेन्ट सर्किट एट कहाँ बनाउन जाउँ त? पहिला equivalent circuit at t equals to 0 माइनसमा बनाउन जाउँ, ठिक छ। यो 0 माइनसमा बनाउँदाखेरि के हुने भयो त? सुरुमा इनिसियल्ली स्विच कतै पोजिसन ए र बी कतै पनि कनेक्टेड हुन्छ त? हुँदैन, कहीँ पनि कनेक्टेड हुँदैन। Here is resistor हाम्रो कति त? 10 ओम रेजिस्टर। त्यस्तै क्यापेसिटरको भ्यालु छ। अब स्विच कनेक्टेडै छैन सप्लाई भोल्टेजसँग भनेपछि क्यापेसिटर के हुन्छ? डिइनर्जाइज। एन्ड क्यापेसिटरमा हामीलाई इनिसियल कति भोल्ट भनेर दिएको पनि छैन, एक्साइट कतिले गरेको छ भनेर भनेको छैन। So capacitor as it is रहन्छ, that is 0.1 into 10 to the power minus 3 farad हुने भयो। यो ए को जतिसुकै सप्लाई भोल्टेज होस्, सरी पोजिसन बीको हामीलाई मतलब भएन। पोजिसन एमा पनि अब जतिसुकै सप्लाई भोल्टेज होस्, हाम्रो स्विच नै कनेक्टेड छैन भने हामीलाई मतलब भएन। अब यो करेन्ट के हो त? Let's pick another colour. यसलाई के बनाउँ त हामी? I 0 minus बनाउँ है त। अनि क्यापेसिटर देखेपछि हामीले करेन्ट भन्दा पनि भोल्टेज ड्रप मेजर गर्नुपर्छ, कति त? BC 0 minus। यो फिगरबाट अब स्विच नै कनेक्टेड छैन कुनै पनि पावर सप्लाईसँग, प्लस क्यापेसिटरसँग पनि कुनै पनि इनिसियल भ्यालु यहाँनिर छैन भने हाम्रो BC 0 minus कति हुने भयो त? 0 हुने भयो, ठिक छ। अब यो कन्डिसन के त कन्टिन्युटी रिलेसनमा लगेर पुट गरौँ भन्नाले from continuity relation of capacitor, क्यापासिटरको कन्टिन्युटी रिलेसनले के भन्छ? VC zero plus equals to VC zero minus equals to के त? जिरो। यही नै हाम्रो सोल्युसन हो त? होइन, हामीलाई I zero plus निकाल्नु पर्नेछ। सो अब इक्विभ्यालेन्ट सर्किट बनाउन जाउँ। Equivalent circuit at t equals to zero plus. फेरि इन्टरभल कुन हो त? फर इन्टरभल हाम्रो zero lesser equals to two less than t ड्यासकै लागि हो है। यो पनि बनाएको कसको लागि हो त? Zero lesser equals to two less than t ड्यासकै लागि बनाएको है, अर्को केसको लागि, अर्को इन्टरभलको लागि होइन, रिमेम्बर that. अब यसको टी इक्वल्स टु जिरो प्लसमा के हुने भयो त? पोजिसन एमा जान्छ कि बीमा जान्छ स्विच? अब पोजिसन एमा गएर स्विच कनेक्टेड हुन्छ। रेजिस्टर कति त हाम्रो? 10 ओम रेजिस्टर छँदैछ। अब यो VC zero plus equals to zero भन्नु भनेको क्यापासिटरलाई केले रिप्लेस गर भनेको हो? सर्ट सर्किटले रिप्लेस गर भनेको हो। बीमा हाम्रो सप्लाई भोल्टेज 50 भोल्ट छ एन्ड पोजिसन एमा हाम्रो सप्लाई भोल्टेज कति छ त? 100 भोल्ट छ। सो यहाँ यसमा फ्लो हुने करेन्ट के हुने भयो त? I zero plus. अब यो सर्किटबाट हामीले I zero plus भनेको कति भेट्छौँ त? Total supply voltage by total current, sorry, total resistor in that path भनेको 10, that is 10 ampere current रहेछ। Let's name this equation as equation 4। यहाँसम्म ठिक छ। अब I zero प्लसको भ्यालु हामीले निकाल्यौँ। I zero plus भनेको कति आयो त? 10 आयो। यो भ्यालुलाई हामीले इक्वेसन थ्रीमा लगेर फिट गर्छौँ। इक्वेसन थ्रीमा फिट गरिसकेपछि हामीले के को भ्यालु कति भेट्यौँ त? 10। सो के को भ्यालु यति 10 भेटिसकेपछि यो के को भ्यालुलाई फेरि अब फर्दर हामी इक्वेसन टूमा लगेर पुट गर्छौँ। So from equation two हामीले अब आई को रिलेसन भेट्छौँ। आई भन्नु भनेको कति त? 10 times exponential minus 10 to the power 3 t भेट्दो रहेछौँ। Let's name this equation as equation 5। यही आईको रिलेसन नै हाम्रो के हो त? फर्स्ट इन्टरभलको लागि करेन्टको रिलेसन हो। हामीलाई के त यो फर्स्ट इन्टरभलको लागि के को करेन्टको रिलेसन निकाल्न थियो, करेन्ट थ्रु क्यापासिटरको। यही नै हाम्रो वान अफ the answer भयो, ठिक छ। त्यसपछि अब नेक्स्ट एन्सरतिर हामी बढौँ। T greater or equals to T ड्यासको केसमा, यो केसमा हेर्दाखेरि अब स्विच पहिला एमा थियो, अब चाहिँ स्विच इन्स्ट्यान्टली 1 मिली सेकेन्ड पछि कहाँ जाने भयो त? पोजिसन बीमा जाने भयो। अब पोजिसन बीमा जाँदाखेरि अलिकति यहाँनिर ट्रिक छ। के छ त भन्दाखेरि जबसम्म हाम्रो स्विच पोजिसन एमा थियो त्यति बेलासम्म त यो आई करेन्टले यसरी हामीलाई के त क्यापासिटरको थ्रु करेन्ट पास गराइरहेको थियो। भन्नाले करेन्ट पास थियो भने अब यो सेकेन्ड इन्टरभलको लागि क्यापासिटर के हुन जान्छ त? इनर्जाइज्ड केस हुन जान्छ। के हुन जान्छ? इनर्जाइज्ड। फर्स्ट इन्टरभलको लागि capacitor was de-energized, but second इन्टरभलको लागि क्यापासिटर is के त? इनर्जाइज्ड। अब इनर्जाइज्ड हो भने कति भोल्टेजले यो चाहिँ एक्साइट थियो त भनेर पहिला त्यो निकाल्नु पर्ने हुन्छ है हामीले। यसको लागि हाम्रो अब यो सुरुको फर्स्ट इन्टरभलको जुन रिलेसन थियो that is VR plus VC equals to 100, यो युज गरेर हामीले निकाल्छौँ। भन्नाले नेक्स्ट जाउँ। अब as we know VR plus VC equals to 100 थियो हाम्रो, राइट? सम्झिनुहोस् है, यो क्वेसन अलिकति ट्रिकी छ, बेला बेलामा आइओईले झुक्क्याएर अब हाम्रो इलेक्ट्रोनिक्सलाई होस् कम्प्युटरलाई होस् सोधिराखेको हुन्छ है। सो नआत्तिएर बुझेर गर्ने, एकचोटि दुईचोटि नहेरेर प्र्याक्टिस गर्ने अनि बल्ल मात्र कण्ठ पार्ने है। ल ओके, यहाँबाट भिसी भनेको 100 माइनस के हुने भयो त? भिआर हुने भयो, ठिक छ। ओके, 100 त एज it is, भिआर भन्नु भनेको त्यहाँनिरको रेजिस्टरको भ्यालु 10 टाइम्स त्यहाँ फ्लो भएको करेन्ट कति त? आई। ल 100 माइनस 10 टाइम्स आईको भ्यालु भर्खरै हामीले निकालेको कति त? 10 times exponential minus 10 to the power 3 t। हेर्नुहोस् है, यो भनेको सेकेन्ड इन्टरभलको लागि हाम्रो कति भोल्टेजले क्यापासिटर एक्साइट छ त्यसको लागि मात्र निकाल्नलाई हो है, कम्प्लिट सोलुसनको लागि होइन। फेरि पनि मैले भन्दैछु, यो जस्ट कति भोल्टेजले एक्साइट छ त्यो क्यापासिटर त्यो निकाल्नको लागि। ल त्यो भन्नु भनेको हाम्रो कति आउँदो रहेछ त? 100 minus 100 times exponential minus 10 power 3 टीले हाम्रो यो क्यापासिटर एक्साइट भइरहेको रहेछ। Let's name this equation as equation 6। अब यो त टीको टर्ममा रिलेसन आएको छ, T को टर्ममा रिलेसन राखेर हाम्रो भोल्टेजको भ्यालु आउँछ त? आउँदैन। बट हामीलाई टी ड्यास भनेर के भनेको छ त? वान टाइम कन्स्ट्यान्ट भनेर क्वेसनले दिएको छ नि। सो अब त्यो युज गरेर हामीले नेक्स्ट यो नयाँ सर्किटको भिसी जिरो प्लस हामीले निकाल्न ट्राई गर्छौँ, ठिक छ। Initial voltage for the second interval can be obtained by substituting t equals to t dash. त्यो t dash भनेको हामीले सुरुमै क्यालकुलेट गरेर निकालिसकेका छौँ, that is 1 millisecond अथवा 10 to the power minus 3 second in equation 6। So यहाँबाट त्यसले दिने भनेको भिसी होइन कि अब VC zero plus for second interval दिन्छ है। That is हाम्रो VC at T dash time. त्यो भन्नु भनेको हाम्रो इक्वेसन 6 को 100 minus 100 times exponential minus 10 to the power 3 into अब टी को ठाउँमा कति राख्छौँ त? टी ड्यास, एन्ड टी ड्यासको भ्यालु हामीलाई कति थाहा छ त? Again 10 to the power minus 3 थाहा छ। कति रे? 10 to the power minus 3। So 10 to the power 3 र 10 to the power minus 3 cancel out भएर प्रोडक्ट कति दिन्छ त हाम्रो? 1 दिन्छ। सो 100 माइनस के हुने भयो त? 100 minus 100 times exponential power minus 1। On further calculation हामीले यसको भ्यालु कति भेट्छौँ त? 63.2120। अब क्यालकुलेसन गर्नको लागि हामीले फर इच पछाडिको डेसिमल पार्ट नेग्लेक्ट गर्छौँ। त्यो भनेको हाम्रो 63 एन्ड भोल्टेज युनिट हुने भयो के को त? भिसी जिरो प्लसको भ्यालु, ठिक छ। अब यो युज गरेर हामी सेकेन्ड इन्टरभलको फर्दर सोलुसनतिर अगाडि बढ्छौँ। अब इक्विभ्यालेन्ट सर्किट बनाइ हेरौँ। इक्विभ्यालेन्ट सर्किट फर इन्टरभल, कुन इन्टरभलको लागि? T greater or equals to T ड्यासको लागि के हुने भयो? हाम्रो सप्लाई भोल्टेज अब 100 भोल्टमा भन्नाले पोजिसन एमा कनेक्ट नभएर कहाँ कनेक्ट हुने भयो? 50 भोल्ट भन्नाले पोजिसन बीमा स्विच कनेक्ट हुने भयो। एन्ड त्यो स्विच हाम्रो 10 ओम रेजिस्टरसँग कनेक्टेड छ। That 10 ohm resistor is in series with capacitor भनेको हाम्रो कति छ? 0.1 into 10 to the power minus 3 फ्याराडसँग छ। ओके, यो पार्टमा अब त्यो लुपमा फ्लो हुने करेन्ट चाहिँ के हुने भयो त? I current हुने भयो। अल्सो अब भर्खरै हामीले क्यालकुलेट गरेर निकालेको भन्नाले यो क्यापेसिटर चाहिँ कति त? 63 भोल्टले एक्साइटेड छ भन्न खोजेको। अब नेक्स्ट स्टेप के रहने भयो त? यसमा केभिएल अप्लाई गर्ने एट this interval भन्नाले apply KVL for interval कति त? T greater or equals to T ड्यासमा। So यहाँबाट what we get, voltage drop across resistor plus voltage drop across capacitor equals to के हुने भयो त? 50 भोल्ट हुने भयो। Value put and answer loot. So this is 10i plus 1 by 0.1 into 10 to the power minus 3 integration I dt equals to 50। त्यो भन्नु भनेको अघि नै हामीले क्यालकुलेट गरिसकेका छौँ, that is 10 to the power 4 integration I dt equals to 50। अब इन्टिग्रेसन पार्ट हटाउनको लागि हाम्रो नेक्स्ट स्टेप के रहन्छ त? डिफ्रेन्सिएट गर्छौँ हामी। So differentiating both sides with respect to time, what we get? 10 di by dt plus 10 to the power 4 I equals to derivative of constant is 0। अब कोएफिसिएन्ट रिएरेन्ज गरौँ, त्यहाँबाट हामीले कति भेट्छौँ त? Sorry, di by dt plus 10 to the power 3 I equals to 0। Let's name this equation as equation 7। अब यो इक्वेसन 7 is also के त? फर्स्ट अर्डर के हो त? First order homogeneous differential equation. So यसको सोलुसन के हुने भयो? Hence solution of equation 7 कसले दिने भयो त? क्यू पार्ट 0 छ भने हाम्रो डाइरेक्ट सोलुसन के आउँछ? I equals to k times e power minus 10 to the power 3t हुन जाने भयो। E power minus pt मात्र रहन्छ नि त। सो त्यो भन्नु भनेको 10 power minus 3t। Let's name this equation as के त? इक्वेसन 8। यसपछि अब यो is this complete solution for equation 7? Yes हो भने अब नाउ हामी के गर्छौँ त?
Put t equals to 0 plus, put t equals to 0 plus in equation 8। ठिक छ। अब हामीले के भेट्छौँ त यहाँनिर है, I zero plus हुने भयो, यो I zero plus हुन्छ, के एज it is रहन्छ, exponential minus 10 to the power 3 into अब 10, यो जुन टी छ नि, टीको ठाउँमा हामीले 0 राख्ने हो त होइन। हाम्रो इन्टरभल के दिएको छ? Interval is t greater or equals to t dash भनेपछि यहाँ हाम्रो टीको ठाउँमा के राख्छौँ त? T dash. So यही अनुसार एकर्डिङ हामीले इक्वेसन लेख्छौँ नयाँ। क्लियर छ यहाँसम्म कुरो? अलवेज रिमेम्बर, हतार नगर्ने है, यो टाइप्सको क्वेसन चाहिँ नि अलिकति कन्फ्युजिङ हुन्छ है। फेरि भिडियो मात्रै हेरेको छ भने यहाँ अहिले ओके बुझे जस्तो हुन्छ, एक्जाम हलमा गयो भने फेरि उगा बुगा भइन्छ। सो प्र्याक्टिस गर्ने, एटलिस्ट दुईचोटि चाहिँ प्र्याक्टिस गर्नुहोस् यहाँबाट। अहिले नै अब यसलाई इक्वेसन 9 नलेखौँ, यसलाई के को टर्म्समा लेखौँ। यहाँबाट हामीले के फाइन्ड आउट गर्यो भने that becomes के त I zero plus times यो एक्सपोनेन्सियल पार्टले अगाडि के जान्छ, डिभाइड गर्न जान्छ, सो पावर बिकम्स पोजिटिभ, त्यो भनेको 10 to the power 3 times T dash हुन जान्छ। This is our बल्ल के त इक्वेसन 9। Got it? अब यहाँनिर हामीले के निकाल्नु पर्यो त? I zero plus निकाल्नु पर्यो। I zero plus निकाल्नलाई अब हाम्रो के त equivalent circuit at t equals to 0 minus, then t equals to 0 प्लसमा जानु पर्थ्यो, right? But t equals to 0 माइनसबाट हामीले क्यापेसिटर भएको केसमा भिसी जिरो माइनस निकाल्ने, त्यसपछि कन्टिन्युटी रिलेसन युज गरेर भिसी जिरो प्लस निकाल्ने हो नि त हाम्रो ultimate goal in RC circuit. But हामीले भिसी जिरो प्लस अलरेडी निकालिसकेको छौँ। सो यो केसमा अब equivalent circuit at t equals to 0 minus बनाइराख्नु पर्दैन, सिधै हामीले के बनाउँछौँ त equivalent circuit at t equals to 0 plus for interval के त, फर इन्टरभल हाम्रो t greater or equals to t ड्यासमा छ। के थियो यहाँनिर position A, here was position B, दुईटा सप्लाई भोल्टेज थियो, this was of 50 volt, this was of 100 volt. त्यसपछि माथिबाट हाम्रो अब यो t greater or equals to t ड्यासमा position बीमा स्विच कनेक्ट हुन्छ। त्यसपछि त्यो स्विचदेखि रेजिस्टर कति 10 ओमको कनेक्टेड थियो, त्यससँग सिरिजमा हामीसँग के थियो त क्यापेसिटर थियो। अब क्यापेसिटर थियो इनर्जाइज्ड अर डिइनर्जाइज्ड? इनर्जाइज्ड केसको क्यापेसिटर थियो। कतिले इनर्जाइज गरेको थियो त भन्दाखेरि 63 भोल्टले इनर्जाइज गरेको थियो। भनेपछि energized capacitor is replaced with के त voltage source in t equals to 0 plus equivalent सर्किटमा। अब माथिको टर्मिनल पोजिटिभ नै रहने भयो, तलको टर्मिनल के हुने भयो त नेगेटिभ नै हुने भयो। कतिले रिप्लेस भयो त 63 भोल्टको एउटा भोल्टेज सोर्सले रिप्लेस भयो। अनि यसमा अब कति करेन्ट फ्लो भइरहेको छ त I zero plus current flow भइरहेको छ। यति भइसकेपछि अब यहाँबाट हामीलाई I zero plus निकाल्न केही गाह्रो छ त छैन। अब from figure I zero plus भनेको के हुने भयो त हाम्रो टोटल इएमएफ भन्नु भनेको 50 माइनस 63, किनभने यहाँबाट यसरी फ्लो हुँदाखेरि यसको एक्जिटिङ पोइन्ट पोजिटिभ छ, यसको एक्जिटिङ पोइन्ट के छ त नेगेटिभ छ। सो हाम्रो के हुने भयो त 50 minus 63 whole divided by त्यो पाथमा भएको total resistance 10, that is minus 13 by 10। यसले हाम्रो I zero प्लसको भ्यालु कति दियो त माइनस 1.3 एम्पियर। भन्नाले एक्चुअली यो केसमा करेन्ट यसरी क्लकवाइज नघुमेर हामीले एज्युम गरे भन्दा उल्टो एन्टी क्लकवाइजबाट फ्लो हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट फाइन्ड आउट गर्छौँ। ल I zero plus हामीले फाइन्ड आउट गरिसकेपछि अब यहाँनिर के को भ्यालु हामीले फाइन्ड आउट गर्न सक्छौँ त? हेन्स हामीले के को भ्यालु के कति निकाल्छौँ त? के इक्वल्स टु हामीले कति लेख्न पायो minus 1.3 into exponential 10 to the power 3 T dash भनेर यहाँनिर हामीले लेख्न सक्छौँ। अब टी ड्यासको भ्यालु हामीले क्यालकुलेट गरेर निकालिसकेका छौँ, that is कति त we can write from equation कति थियो त यो 8। फ्रम इक्वेसन 8 हामीले आई को रिलेसन के लेख्न सक्छौँ त minus 1.3 into exponential 10 to the power 3 T dash. त्यस्तै त्यसपछिको टेल पार्ट भनेको exponential power minus 10 to the power 3 T हुन जान्छ हो। अब यसमा मैले एक्सपोनेन्सियल पार्ट कमन लिएँ भने that we get minus 1.3। Exponential पार्टमा power 10 to the power थ्रीको पनि नेगेटिभ कमन लिने भने we get T minus T dash। अथवा तपाईँले के त यहाँनिर 10 to power minus three common लिनुभयो भने टी ड्यास माइनस टी हुन जान्छ। त्यति मात्रै फरक हो, राइट? यही नै हो हाम्रो के हो त अल्टिमेट करेन्ट आईको रिलेसन भयो फर सेकेन्ड इन्टरभल। ठिक छ, यो क्वेसन अलिकति कन्फ्युजिङ छ, सो राम्रोसँग प्र्याक्टिस गर्ने, एकचोटि दुईचोटि हेरेर नहेरेर प्र्याक्टिस चाहिँ इनफ गरेको हुनु पर्यो है। एक्जाममा सोध्ने चान्स चाहिँ छ यसको, कहिले कसो आइरहेको हाम्रो सरहरूको मुड के भइदिन्छ, कताबाट कस्तो क्वेसन सोधिदिनुहुन्छ अत्तो पत्तो नै हुँदैन।